जम्मा जम्मी 20,000 बराबरको राहत सामग्री तपाईँहरूले चाहिँ यो परिवारलाई आज हस्तान्तरण गर्दै हुनुहुन्छ होइन?
बच्चाहरूलाई कपडाहरू, ब्ल्याङ्केट ओढ्नको लागि चामल अनि खाद्यान्न सामानहरू पुरै छ। चामल, दाल, तरकारी सबै सबै छ, अन्डा सन्डा सबै छ।
दोहा कतारमा रहनुभएका आदरणीय दाजुहरू जसले रात दिन नभनी मेहनत गरेर दुःखको कमाइबाट आफूले एक गाँस छोडेर भए पनि यो परिवारलाई चाहिँ थोरै पनि मलम मिलोस्, केही समयको लागि पनि राहत होस् भन्नको लागि चाहिँ उहाँहरूले सहयोग पठाउनु भएको छ।
अनि दोहा कतारमा बस्ने मनहरी तसीजु भाइ डुमरवाना हुनुहुन्छ, उहाँको ब्लु प्रिन्ट भन्ने कम्पनी छ दोहा कतारमा। त्यो कम्पनीमा चाहिँ काम गर्ने मजदुरहरूले अरू सञ्चारकर्मी भने प्रदीप भाइ, प्रदीप तपाईँले पनि एकदम आउनुभयो यो सामाजिक काममा। म विशेष गरी तपाईँलाई पनि एकदम विशेष गरी धन्यवाद दिन चाहन्छु है।
यो सामग्री तपाईँहरूले हस्तान्तरण गर्नुहोला भाइ। अब यता हेर त, ल यता हेर, ल यता हेर, यहाँ एकजना छोरा र तीनवटा छोरी रहेको यो परिवारको सदस्यलाई उहाँहरूले राहत सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि तपाईँको गाउँठाउँमा यस्तै गरिब, दिनदुखी, असहाय पीडितहरू छन् जो चाहिँ निकै विपन्न छन् भने ती त्यस्ता व्यक्तित्वहरूलाई आफूले सकेको सहयोग गर्नुहोला। सहयोगको भावना सबैले राख्नुभयो भने पक्कै पनि समाज एक दिन समृद्ध बन्नेछ। दर्शकवृन्द, हार्दिक स्वागत छ। म प्रदीप गौतम। यति बेला म बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 11 मा छु दर्शक महानुभावहरू। र जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 11 को यो सिसनिया क्षेत्र, जहाँको एउटा परिवार चाहिँ निकै लामो समयदेखि पीडित रहेको, समस्यामा रहेको, आर्थिक अवस्थाका कारण चाहिँ यो परिवारले निकै नै समस्या झेलिरहेको भन्ने खबर प्राप्त भइसके पश्चात र आदरणीय समाजसेवी व्यक्तित्व जसले चाहिँ समाजको लागि एउटा निकै नै राम्रो सत्कर्म गर्दै आइरहनु भएको छ, सञ्चारकर्मी पनि हुनुहुन्छ विदुर खड्का, उहाँकै पहलमा आज यो विशेष सामग्री, यो सबै सामग्रीहरू चाहिँ यो घरसम्म, यो परिवारसम्म आइपुगेको छ र यो सहयोग दिनको लागि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ दोहा कतारमा रहनुभएका आदरणीय दाजुहरू, जसले रात दिन नभनी मेहनत गरेर दुःखको कमाइबाट आफूले एक गाँस छोडेर भए पनि यो परिवारलाई चाहिँ थोरै पनि मलम मिलोस्, केही समयको लागि पनि राहत होस् भन्नको लागि चाहिँ उहाँहरूले सहयोग पठाउनु भएको छ। हामी यो विषयमा केही कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्ते।
तपाईँ केही समय अगाडि यहाँ आउनुभएको थियो। यो घरको समस्याको विषयमा पनि तपाईँले भिडियो सामग्री प्रकाशन प्रसारण गर्नुभयो। विभिन्न सञ्चार संस्था मिडियामा पनि यी कुराहरू आइसके पश्चात आज राहत आइपुगेको छ यो घरमा, होइन? के भन्नुहुन्छ, कसरी सम्भव भयो?
यो जस्तो हामीले 6-7 महिना अगाडि अपाङ्ग सङ्घको साथी एक गङ्गा वाग्ले हुनुहुन्थ्यो, उहाँको जन्मदिनमा हामीले के गर्ने त भन्यौँ, होइन यहाँ एउटा यस्तो परिवार छ जो बिचरा उसको घरमा ऊ श्रीमती क्यान्सर छ अनि 4वटा बच्चा छ, तपाईँले देखिहाल्नुभयो लालाबाला, अनि त्यतापट्टि भन्दा नि जन्मदिन त्यसरी मनाउने है भनेर हामीले यहाँ ल्याएर केही राहत दियौँ। राहत भएपछि साथीहरूले तपाईँहरू सञ्चारकर्मीले मिडियामा दिनुभयो। अनि दोहा कतारमा बस्ने मनहरी तसीजु भाइ डुमरवाना हुनुहुन्छ, उहाँको ब्लु प्रिन्ट भन्ने कम्पनी छ दोहा कतारमा। त्यो कम्पनीमा चाहिँ काम गर्ने मजदुरहरूले पनि त्यहाँ दिनुपर्छ भनेर त्यो साथीहरूले अनि यो के अरे तपाईँको अनि एउटा अस्ट्रेलियामा बस्ने एउटा नानी हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलियाको, उहाँ चाहिँ सुसिका राई भन्ने उहाँ बहिनी र त्यो कतारका मजदुरहरूले हामीलाई पैसा पठाउनु भयो कति यहाँ यो अनि ल्याएर उहाँ यहाँ मनहरी तसीज्यूको परिवार पनि आउनुभएको छ, उहाँहरूले सामान किनिदिनु भयो अनि आज हामी त्यो वितरण गर्न आएको।
र विदेशबाट हामीले जसले सहयोग गर्नुभएको छ मनहरी तसिजु लगायतका आदरणीय व्यक्तित्वहरू, केही दिदीहरू हुनुहुन्छ, उहाँको परिवार मनहरी तसिजुको परिवारका सदस्यहरूलाई हामीले देखिरहेका छौँ। उहाँहरूले नै यो सामग्री यहाँसम्म ल्याउनु भएको छ र विशेष धन्यवाद पनि दिन चाहन्छौँ विदेशमा रहनुभएका उहाँहरूलाई। परिवारका सदस्यसँग थोरै कुराकानी गर्न चाहन्छु। तपाईँको नाम बताइदिनु।
नमस्कार, मेरो गुमा श्रेष्ठ।
आज यो राहतमा चाहिँ के के लिएर आउनु भएको छ?
यो बच्चाहरूलाई कपडाहरू, ब्ल्याङ्केट ओढ्नको लागि चामल अनि खाद्यान्न सामानहरू पुरै छ। चामल, दाल, तरकारी सबै सबै छ, अन्डा सन्डा सबै छ। यो।
तेल सेल सबै, यो नुन तेल खुर्सानी जिरा मसला धनियाँ सबै सबै छ यसमा, आलुहरू पुरै। अनि यो बहिनीको लागि चाहिँ एउटा धोती पनि ल्याइदिएको, यो धोती साडी, अनि म्याट पनि ल्याइदिएको हजुर।
ए हजुर, उहाँको लागि।
अनि त्यसपछि अन्डा पनि ल्याइदिएछ, अनि मासु पनि ल्याइदिएको छ।
यो सामग्री चाहिँ कति जतिको होला? विदुर खड्का ज्यूलाई सोध्न चाहन्छु म थोरै।
यहाँ 20,000 चान्चुङ छ होइन, 20,000 चान्चुङ, 20,000 हजुर,
जम्मा जम्मी 20,000 बराबरको राहत सामग्री तपाईँहरूले चाहिँ यो परिवारलाई आज हस्तान्तरण गर्दै हुनुहुन्छ होइन?
हजुर 20,000 बराबरको छ। भाइहरूले पठाएको अब धेरै भइसक्यो, हाम्रो पनि फुर्सद नभएर फेरि उहाँहरूको पनि अनि ल ठिक छ आज गएर वितरण गरौँ, त्यो परिवार पनि हेरौँ भनेर आएको।
अन्त्यमा के भन्नुहुन्छ?
अब के भन्नु लास्टमा त मलाई
सबैलाई सहयोग गर्नुपर्छ। थोरै भए नि 10 रुपियाँ भए पनि 5 रुपियाँ भए पनि 10 रुपियाँ कमाउनु हुनुपर्छ अनि 1
सहयोगी भावना राख्नुपर्छ।
हो,
रुपियाँ गर्नुपर्छ। सहयोग गर्दै जाउँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो परिवारलाई जुन किसिमले चाहिँ राहत सामग्री प्रदान गर्नुभएको छ, थोरै अलि अगाडि यता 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 आउनु न थोरै बच्चाहरू, र 4जना बच्चाहरू, एकजना छोरा र 3वटा छोरी रहेको यो परिवारको सदस्यलाई उहाँहरूले राहत सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि तपाईँको गाउँठाउँमा यस्तै गरिब दिनदुखी असहाय पीडितहरू छन् जो चाहिँ निकै विपन्न छन् भने ती त्यस्ता व्यक्तित्वहरूलाई आफूले सकेको सहयोग गर्नुहोला। सहयोगको भावना सबैले राख्नुभयो भने पक्कै पनि समाज एक दिन समृद्ध बन्नेछ। सहयोग गर्ने सम्पूर्ण व्यक्तित्वहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद सञ्चारकर्मी आदरणीय विदुर खड्काज्यू लगायत विदेशमा रहनुभएका मनोहरी तसीज्यू लगायतका सबै सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो सामग्री हामी हस्तान्तरण गर्दैछौँ।
उहाँदेखि यो विकट क्षेत्रमा आउनुभयो, विकटै छ यो। हामी उहाँदेखि आउनु अरू सञ्चारकर्मी भने प्रदीप भाइ, प्रदीप तपाईँले पनि एकदम आउनुभयो यो सामाजिक काममा। म विशेष गरी तपाईँलाई पनि एकदम विशेष गरी धन्यवाद दिन चाहन्छु है।
यो सामग्री तपाईँहरूले हस्तान्तरण गर्नुहोला भाइ, लिनुहोला।
पक्ड पक्ड पक्ड,
जे होस् एक महिनालाई पुग्ने जति सामग्री चाहिँ पुग्छ होला होइन? एक महिनालाई
2-3 महिनालाई पुग्छ।
2-2 महिनालाई एकजनालाई भयो, उनीहरूलाई मात्र भए त 2-2 महिनालाई त मजाले पुग्छ क्या।
2-3 महिना पुग्छ हो, 2 दिनमा त्यो पनि हो।
लाउनु ल
यहाँ मासु हो
के हो यो? ल यो मासु पनि राख्नु ल,
ल यो
यो बच्चाहरूलाई कपडा
सबै प्लास्टिक
लगाइदियो, अलिक ठुल्ठुलै पनि।
बच्चाहरूलाई कपडा लगाइदिनु। यो पनि ल। अब यता हेर त, ल यता हेर, ल यता हेर, यहाँ ल यता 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 हेर न, यता
बाबु बाबु
ल यता हेर,
मास्क खोल, मास्क।
यता हेर है।
फोटो ताना तानी
नमस्कार। ओहो, ल यही घर हो।
फोटो।